मेयर उम्मेदवार है,
तपाईँ हो उम्मेदवार?
केटाकेटी चिन्ह भोट पाउँ हजुर।
ए, तपाईँको के हो प्रतिबद्धता, के छ तपाईँको?
हजुर, मैले धेरै बोलेको छु, एउटा सांस्कृतिक सहर बन्छ, यो सबै चाहिँ बगैँचा बनाउँछ, थाहा छ होला।
हजुर।
यहाँ चाहिँ धेरै मान्छेलाई जग्गा बेचिएको छ, त्यसमा चाहिँ फुल रोपौँ उहाँहरूसँग कुरा गरेर। अनि एउटा चाहिँ अब धेरै चाहिँ कर चाहिँ बढ्यो भने चाहिँ जनताको गुनासो छ, त्यो करलाई 30देखि 50%सम्म घटाउने अथवा चाहिँ स्वास्थ्यमा फ्री, त्यो नघटाएको खण्डमा मैले बोल्ने चाहिँ यति गरेको छु। अब यहाँ चाहिँ म्यानेज गर्नु यहाँदेखि सबै नै छ हजुर, एजेन्डा राख्यो भने त्यस कारण यो सबै म्यानेज गर्नु बाँकी छ। अब कति राखौँ, मैले मुख्य रूपमा यति राखेँ, गर्ने सबै हो।
हो।
हजुरको जति पनि समस्या छ त्यो एक वर्ष सामाजिक समस्या, हजुरको पर्सनल समस्या मैले थाहा छैन, त्यो मेरो दायित्व होइन। हजुरसँगै त्यो माइन्ड छ, हात छ, सबै मुख छ, सबै छ। यो सामाजिक व्यवस्थापन राज्यको नगरपालिकाको म मेयर भएपछि हजुरको यो सम्पूर्ण मलाई लाग्छ एक वर्षमा, तर हजुरले नपत्याएको यो चाहिँ समाज चाहिँ बन्छ।
हजुरको शुभ नाम?
राजमान मानव।
16 वर्षदेखि सरसफाइ अभियान
मेची महाकाली सबै बढाइसक्नुभयो त उहाँले?
भोट एउटा
सुन्नुभएको थियो?
रमण सरले पनि भन्नुभएको थियो तपाईँको बारेमा, रमण मर्दन सरले।
ए हजुर, ए हो, उहाँ चाहिँ म्युजिक टिचर फ्लोटमा।
उहाँले भन्नुभएको थियो, सरले भन्नुभएको थियो, उहाँ लगाउनु भएको छ, राम्रो मान्छे हुनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो।
ए हजुर, धन्यवाद ल, तपाईँले सुनेछ। ए हस् हस्, धन्यवाद, हस् धन्यवाद।
हस् हस् हस्। नानी बाबु होइन?
यसो भनिदिनुहोस् है हजुर।
ल
छोराछोरी
धन्यवाद।
हस् हस्।
छोराछोरी हजुर।
भोलि भ्याइन्छ भने 4 बजे आउनु होला बाघ भैरवमा। मेयरहरूका साममा आउँदै हुनुहुन्छ सम्बोधन गर्न।
सम्बोधन छ, अन्तिम आन्सर आउँछ त।
4 बजे हुन्छ, भोलि अन्तिम सभा हो।
नमस्ते हजुर, म स्वतन्त्र मेयर उम्मेदवार राजमान मानव, भोट एउटा पाउँ है हजुर, केटाकेटी चिन्ह
मैले 76मा यो किताब छ नि।
धेरैलाई माग्न पाइन्छ है।
मिल्ने त अर्को छ नि त।
हजुर नमस्ते, म 16 गते एउटा भोट पाउँ भनेर केटाकेटी चिन्ह है हजुर, छोरा हजुर दिनुहोस्।
छोराछोरी छोराछोरी है, छोराछोरी है, छोराछोरी चिन्हमा।
कागज छैन, म त्यसै गरेर
वृन्द, यति बेला हामी किर्तिपुर स्थित छौँ। यहाँ
भोट एउटा माग्ने है। नमस्ते,
स्वतन्त्र उम्मेद्वार राजमान मानव
भोट माग्न आएको हजुर है, केटाकेटी मेरो चिन्ह, भोट एउटा पाउँ 16 गते।
सरले चाहिँ यहाँ भोट चाहिँ मागिराख्नु भएको छ।
ओ माथिबाट हेरिराख्नु हुन्छ हुन्छ भन्दै हुनुहुन्छ।
नमस्ते हजुर, म स्वतन्त्र मेयर राजमान मानव, केटाकेटी चिन्ह है हजुर, भोट एउटा पाउँ।
हुन्छ हजुर, हुन्छ।
हजुर नमस्ते, म स्वतन्त्र मेयर उम्मेदवार राजमान मानव, केटाकेटी चिन्ह, भोट एउटा माग्न आएको है हजुर।
यो त रहेनछ।
नमस्ते, म राजमान मानव, मेरो चाहिँ चिन्ह केटाकेटी, भोट एउटा माग्ने है हजुर। नमस्ते, म स्वतन्त्र मेयर उम्मेदवार, केटाकेटी चिन्ह, भोट एक पाउँ। ल जानु मिल्छ कि मिल्दैन? त छैन जस्तो छ, कुकुर छ कि कुकुर छ कि हेरौँ, छैन जस्तो,
मान्छे
छैन छैन छैन।
होइन मान्छे छ नि त।
हेलो नमस्ते, हुनुहुन्छ जस्तो छ। पसलेलाई त्यहाँ पसलमा है।
ए हो, ए पसलमा।
ए नमस्ते, म स्वतन्त्र मेयर उम्मेदवार राजमान मानव, केटाकेटी चिन्ह है।
शुभकामना हजुर, शुभकामना होला। म हेरिरहेको छु तपाईँको।
हस् धन्यवाद।
ल भोलि पनि निमन्त्रणा है 4 बजे बाघ भैरव।
हवस् हवस्।
हेलो नमस्ते। ए भयो म त अरू भो भनेर चिने।
भयो।
ल कहाँ गइनेहरू ल भगवान्सँग भोट पाउँ यो। कहाँ हेर्नु, म राजमान मानव स्वतन्त्र मेरो उम्मेदवार केटाकेटी चिन्ने भोट एउटा पाउँ छोराछोरी है।
छोराछोरी भोलि 4 बजे यसो भ्याइन्छ भने आउनु है।
बाघ भैरवमा आम सभा छ।
बाघ भैरवमा हर्क साम्बाङ आउँदै हुनुहुन्छ।
नमस्ते, म स्वतन्त्र मेयर उम्मेदवार राजमान मानव केटाकेटी चिन्ह भोट एउटा पाउँ है हजुर।
भोलि फुर्सद छ भने 4 बजे माथि आउनु होला बाघ भैरवमा।
हेलो नमस्ते, म स्वतन्त्र मेयर उम्मेदवार राजमान मानव केटाकेटी चिन्ह भोट एउटा पाउँ है हजुर।
हर्क साम्बाङ आउँदै हुनुहुन्छ।
हस्, धन्यवाद।
यहाँसम्म पुगौँ। हाम्रो आम शब्द सुरु भएको छैन। मेरो हेलो नमस्ते।
छैनन् कि क्या हो?
छैन ए के फोन आयो कि?
केटाकेटी मात्रै होला।
ल सर, त्यो उम्मेदवार। हजुर हजुर नमस्ते। आज त्यहाँनिर चाहिँ भोट फोन जान्छ छे त्यहाँ डोबा ठ्याक्क वा। आज चाहिँ भोट फोन जान्छ भच्च मध्य नि ढोका। आमको 5 मिनट चोसा मज्यो होला। अनि पेटा न्याका छे चाहिँ। हजुर नमस्ते, म राजमान मानव। यस्तै लगाइदिउँ हजुर। नमस्ते, म राजमान मानव स्वतन्त्र मेरो उम्मेदवार भोट एउटा पाउँ है हजुर। छैन हजुरको नभए चाहिँ घरपट्टिलाई भनिदिनुहोस् न। हजुर नमस्ते, म राजमान मानव स्वतन्त्र मेरो उम्मेदवार भोट एउटा माग्न आएको।
तपाईँले मात्रै जित्नुहुन्छ क्या, अरू कसैले जित्न सक्दैन।
पक्कै हो?
ए हजुर धन्यवाद हजुर।
पक्का हो,
हस् धन्यवाद हजुर। हस् धन्यवाद।
उहाँले जित्नुहुन्छ त पक्कै?
पक्कै हो, पक्कै हो है।
हस् धन्यवाद। हस् त बाको आशीर्वाद।
उहाँको चुनाव चिन्ह थाहा छ हजुरलाई? छोराछोरी
मैले भोट दिनु यहाँ पाउँदिनँ, तर उहाँको भोट मेरो लागि छँदैछ
ए हस् धन्यवाद। हस्
है सर।
हस् धन्यवाद।
तर भन्नु
हस् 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 हस्
हस् नमस्ते।
कति फोटो खिच्नु म मन छ भने म पनि फोटो खिच्छु।
हस् हजुर।
कहाँबाट ब्याक हुनु?
हजुर नमस्ते, म राजमान मानव स्वतन्त्र मेरो उम्मेदवार भोट एउटा माग्न आएको है।
ए हुन्छ, हस्।
हस्
हस्, धन्यवाद।
भोलि फुर्सद छ भने आउनु होला, हर्क साम्बाङ आउँदै हुनुहुन्छ
हेलो नमस्ते, म राजमान मानव स्वतन्त्र मेरो उम्मेदवार ए भोट एउटा माग्न आएको
माथि 4 बजे।
कहाँ?
है हजुर। त्यहाँसम्म पुगेर आउँ जग्गा दुईले किन अब
रातिको समय भइसक्यो तैपनि हाम्रो स्वतन्त्र उम्मेदवार राजमान मानव उहाँ चाहिँ अहिले पनि भोट माग्ने घर दैलो कार्यक्रम गरिराख्नु भएको छ
ठिक छ यति चाहिँ पुग्यो न।
त्यहाँ भन्दा नि गाडी माथि जाउँ न त्यो गाडी
र यहाँनिर मेयर हर्क साम्पाङको पनि भोलि उपस्थिति रहनेछ र उहाँको पुरा समर्थन पनि देखिएको छ।
ड्राइभिङ सेन्टर यहाँ।
म त जाडो भएर हेलमेटै नखोली।
हजुर नमस्ते, म राजमान मानव स्वतन्त्र मेरो उम्मेदवार हजुरसँग एउटा भोट माग्न आएँ है हजुर। ए नेवाः गन चौँ ए पाङ्गा चौँ ए कासा नि भोट छिका लुमङ्ग ब्यादिस छिल मख मख नि मस्त नि का धन्यवाद।
छोराछोरी छोराछोरी चुनाव चिन्ह।
अनि मेपिन झ्याचो खल ए मारो क्या होइन रे,
होइन ए होइन अरे।
होइन रे उहाँहरू।
ल साथी हो, भोलि मेयर हर्क साम्बाङ आउँदै हुनुहुन्छ 4 बजे बाघ भैरवमा।
नमस्ते, म मेयर उम्मेदवार राजमान मानव।
दर्शकवृन्द, यहाँ घर दैलो कार्यक्रम भइरहेको छ। साँझ परिसक्यो, रात परिसक्यो, अँध्यारो भइसक्यो। यहाँ कीर्तिपुर स्थित चाहिँ
मेयर उम्मेदवार राजमान मानव मेरो चाहिँ केटाकेटी चिन्ह भोट एउटा पाउँ
कीर्तिपुरमा चाहिँ राजमान मानव अहिलेको चाहिँ स्वतन्त्र उमेदवार हुनुहुन्छ।
अर्को सामान
बेलुका बेलुका
उहाँले चाहिँ भोट चाहिँ मतदान चाहिँ
हजुर नमस्ते, स्वतन्त्र मेयर उम्मेदवार केटाकेटी चिन्ह भोट एउटा मागिरहेको छ है।
मागिराख्नु भएको दृश्यमा देख्न सक्नुहुन्छ।
हजुर नमस्ते, म राजमान मानव स्वतन्त्र मेयर उम्मेदवार भोट एउटा मागिरहेको। हजुरसँग पनि बिन्ती है, मेरो चाहिँ केटाकेटी चिन्ह भोट एउटा दिनुहोस्। यो यहाँ पछाडि हो कि के हो? ल यहाँसम्म भयो अनि जाउँ है, फेरि त्यहाँ अप्ठ्यारो होला।
खोल्नुहुन्छ होला यताबाट,
कहाँ
टाइम होला, यसो गर्नु होला।
हेलो, म स्वतन्त्र मेयर उम्मेदवार राजमान मानव भोट एउटा पाउँ भन्ने हजुरसँग बिन्ती गर्न आएको
छोराछोरी चुनाव चिन्ह
है। हजुर ल हस्, धन्यवाद।
भोलि भ्याउनुहुन्छ भने 4 बजे माथि बा भ्याएन आउनुभयो है।
अब यहाँबाट फर्कौँ, फेरि आमसभामा हुन्छ, हामीलाई खोजिरहेको हुन्छ।
फर्काउँ।
निमन्त्रणा आदरणीय कीर्तिपुर न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, भोलि मङ्सिर 13 गते कीर्तिपुर नगरपालिकाको उपनिर्वाचनमा तपाईहरूकै साझा स्वतन्त्र उम्मेद्वार
हजुर नमस्ते, म राजमान मानव स्वतन्त्र मेयर उम्मेदवार एउटा केटाकेटी चिन्हमा भोट पाउँ है।
ल ल, हामीले त हाल्नु मिल्दैन फेरि हामी अरूले।
ए घरपट्टिलाई भनिदिनुहोस् हजुर।
ल।
बोल्नु
साझा स्वतन्त्र उम्मेद्वार राजमान मानवलाई समर्थन गर्न साथै चुनावी आमसभालाई सम्बोधन गर्न धरानका लोकप्रिय मेयर हर्क साम्पाङ आउनुहुने भएकोले यहाँहरूको गरिमामय उपस्थितिको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। स्थान बाघ भैरव कीर्तिपुर, समय बेलुका 4 बजे। स्वतन्त्र उम्मेद्वार, जनताको साझा उम्मेद्वार, चुनाव चिन्ह छोराछोरी।
बोल्नु बोल्नु न, बोल्दै लानु न, बोल्नु न, बोल्नु न।
निमन्त्रणा निमन्त्रणा निमन्त्रणा। आदरणीय न्यायप्रेमी कीर्तिपुरवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, भोलि मङ्सिर 13 गते कीर्तिपुर नगरपालिकाको उपनिर्वाचनमा तपाईहरूकै साझा स्वतन्त्र उम्मेद्वार राजमान मानवलाई समर्थन साथै चुनावी आमसभालाई सम्बोधन गर्न धरानका चर्चित मेयर लोकप्रिय मेयर हर्क साम्पाङ आउनुहुने भएकोले यहाँहरूको गरिमा उपस्थित निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। स्थान बाघ भैरव मन्दिर, बेलुकी समय 4 बजे। स्वतन्त्र उम्मेद्वार, जनताको साझा उम्मेद्वार, चुनाव चिन्ह छोराछोरी।
भोट
पहिला
ल भोलि एकदम उहाँलाई जिताउनु पर्यो, अत्याधिक बहुमतले जिताउनु पर्यो नि त।
हामी त साथी हो नि,
कने लासा बाघ भैरव हर्क साम्पाङ भई सम्भव।
के जित्नुहुन्छ होला नि त। भोलि 4 बजे फुर्सद छ भने आउनु होला है, अरूलाई पनि लिएर।
हुन्छ हुन्छ, आउँछ। व्यवसायहरूको लागि त मुख्य
होइन, हामी एकदम नजिकबाट चिन्छौँ दाइलाई, सँगै काम पनि गरेको छौँ कति चिज।
जे होस् राजमान दाइले जित्ने 100% छ नि।
अब हेरौँ न, त्यो त के भन्नु सकिन्छ, हामी पनि सबै चुनाव हो।
चुनाव त चुनाव हो, प्रतिस्पर्धा।
ल हस्,
अरू साथीहरूलाई पनि भन्नु ए हुन्छ,
हुन्छ हुन्छ, गुड लक दाइ।
धन्यवाद। ल
पाउनु कि
उसले मेरो काम गर्छ भन्ने भावनालाई जागृत गराउनका लागि र यसलाई यथार्थ रूपमा परिणत गर्नका लागि पनि हामीले स्वतन्त्र उम्मेदवारलाई जिताउनु पर्छ। त्यस कारणले आफ्ना छोराछोरीको भविष्य हेरेर कीर्तिपुर नगरपालिकाका स्वतन्त्र उम्मेदवार राजमान मानवज्यूलाई आफ्नो छोराछोरी चुनाव चिन्हमा मतदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म यतिमै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद अधिवक्ता राधिका चौलागाई।
चुनाव प्रचार प्रसार कोर सभामा उपस्थित हुनुभएका हाम्रा वक्ताज्यूहरू, साथै अतिथिज्यूहरू र हामीलाई देश विदेशबाट हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू र कीर्तिपुर निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी पहिलो नम्बर वानमा हामीलाई कहिले जातिले, कहिले पार्टीले, कहिले धर्मले हामीलाई विभाजन गरिरह्यो। तत्पश्चात हामी साँच्चै नै भन्ने हो भने यो देशमा हामीलाई लोकतन्त्र भनेर हामीले भनिरहँदाखेरि पनि तर हाम्रो वास्तवमा हाम्रो देशमा लोकतन्त्र अझै पनि आएको छैन। हामी अझै पनि दलतन्त्रको दलदलमा हामी फसेर आज हामीले हाम्रो हरेक दैनिकी काममा हामी चाहिँ हाम्रो दैनिकी जीवनमा पनि हामी जहिले पनि अप्ठ्यारो परिस्थितिमा हिँड्नु परिरहेको छ। हाम्रो पार्टी सधैँ हामी जिताइरहने, जनता जहिले हारिरहनु पर्ने परिस्थिति भइरहने यो परिपाटीको अन्त्यको निम्ति यसपटक किर्तिपुर वासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यसपटक स्वतन्त्र उम्मेदवार चुनाव चिन्ह केटाकेटी राजमान मानवज्यूलाई चाहिँ मेयरको पदमा तपाईँहरूले चाहिँ नि भोट गरेर आफैलाई स्वतन्त्र तुल्याउनु होला। किनभने जबसम्म तपाईँहरू स्वतन्त्र हुनुहुन्न तबसम्म तपाईँहरू यसरी नै हामी दलकै हामी सधैँभरि दलले नै हामीलाई दलिरहनेछ। त्यस कारणले गर्दाखेरि वडामा पनि हाम्रो स्वतन्त्र उम्मेदवार अर्जुन महर्जनज्यू हुनुहुन्छ, उहाँलाई ग्यासको सिलिन्डर चुनाव चिन्हमा बहुमतले विजय गराउनु होला। साथै म तपाईँहरूलाई एउटा कुरो के भन्न चाहन्छु भने अलिक फरक कुरा, म धरानबाट आएको, तपाईँहरूले सुन्नुभएको छ धरानका मेयर हर्क साम्पाङज्यूले काठमाडौँका तपाईँको बालेन शाह, गोपी हमाल, धनगढीका व्यक्तिहरूले किन आज यति धेरै काम गर्न सफल भए? 753वटा पालिकामा किन तिनवटै पालिकाहरू मात्रै आज नाम आउँछन् भन्दाखेरि ती व्यक्तिहरू स्वतन्त्र भएका कारणले हुन्, ती व्यक्तिहरू वास्तवमै जनताका प्रतिनिधि भएको कारणले हो। किनभने अन्य ठाउँमा सबै पार्टीका प्रतिनिधिहरू चुने र पार्टीका प्रतिनिधिले कहिले पनि जनताको हित गर्नेवाला छैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले पनि एकचोटि अब किर्तिपुर नगरपालिकामा जनताको प्रतिनिधि चुनेर हेर्नुहोस्, तपाईँहरूले त्यो मिठास पाउनुहुनेछ। म एउटा त्यसको ज्वलन्त उदाहरण हो। हेर्नुहोस्, हामीले जब धरानमा चाहिँ मेयर हर्क साम्पाङज्यू अहिले जो निर्वाचित हुनुहुन्छ उहाँलाई हामीले जब यसरी चोक चोकमा गल्ली गल्लीमा गएर उहाँलाई भोट माग्यौँ, उहाँलाई हामीले जिताउनुहोस् भन्यौँ, तर जब धराने जनताले स्वतन्त्र भएर ती तपाईँको चाहिँ स्वतन्त्रमा मत लगाए, त्यहाँबाट आज हेर्नुहोस् तपाईँहरूले धरानको कुन तरिकाले विकास भइरहेको छ तपाईँहरूले देख्नु पनि भएको छ। त्यस कारणले गर्दाखेरि यसपटक तपाईँहरूले जनताको प्रतिनिधिलाई चुन्न हुनका लागि म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु र तपाईँकै प्रतिनिधि र तपाईँकै सेवक भएर काम गर्ने हाम्रो राजमान मानवज्यू जो आफूले आफ्नो धर्म आफ्नो नाम पछाडि मानव भन्नुहुन्छ र पृथ्वी मेरो घर हो भन्नुहुन्छ, करिब 16 वर्षदेखि उहाँ निरन्तर सरसफाइ अभियान राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँले सरसफाइ अभियान चलाइरहनु भएको छ। त्यस कारणले गर्दा एकचोटि हजुरहरूले काम गर्ने मान्छेलाई काम गरेर देखाउनका लागि तपाईँले एकचोटि त्यो अधिकार दिनुहुनका लागि पनि म अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय स्वतन्त्र।